हामी फेरि आइसकेका छौँ दुई नयाँ कोचहरूको साथमा।
Ready?
चारवटा रातो कुर्सी, हजारौं बाल प्रतिभा र एउटा सपना नेपालको भोइस बन्ने। नमस्कार, the voice of Nepal फर्कियो सिजन 5 लिएर। यसपालि झनै धमाका हुनेवाला छ, किनभने दुई लेजेन्ड पुराना कोचसँगै आएका छन् दुई नयाँ धुरन्धर। को हुन् ती सिजन 5 का चार कोच? के पुरानो कोचको रमाइलोपन फर्किन्छ त? नयाँ कोचले बाल बालिकाहरूलाई कसरी सिकाउलान्? यी सबै अपडेट आजको यस भिडियोमा हेर्नुहोस्। Voice Kids Nepal season 5 Himalaya TV HD 12 जुनमा सुरु हुने कुरा छ। यसपालि कोचको प्यानलमा पनि ठुलै चेन्ज छ। हेरौँ, सत्यराज आचार्य पुराना अनुभवी कोच, मिलन नेवार किड्सका बच्चीहरूको सबैभन्दा मनपर्ने कोच, अर्जुन सापकोटा नयाँ कोच, लोक आधुनिक फ्युजनका बादशाह, वाङदेन शेर्पा नयाँ कोच, शेर्पा समुदायबाट आएका पहिला कोच। सिजन 4 मा सत्यराज र मिलनसँगै मेलिना राई र खेम सेन्चुरी पनि थिए, तर सिजन 5 मा अर्जुन र वाङदेनले रिप्लेस गरेका छन्। कुरा गरौँ सत्यराज आचार्यको। सत्यराज सर भनेपछि क्लासिकल र आधुनिकको फ्युजन। उहाँ कोच हुँदा बच्चाहरूले सुरताल मात्र सिक्दैनन्, स्टेजमा कसरी प्रस्तुत हुने भन्ने पर्फर्मेन्स पनि सिक्छन्। सिजन 4 मा उहाँको टिमका रिदम खड्का र सम्मान बजगाई टप 7 सम्म पुगेका थिए। उहाँको ठट्टा गर्ने बानीले गर्दा बच्चाहरू नर्भस नै हुँदैनन्। आफैले कोच रिभिल गर्दा दुवै हातले पिस देखाएर हँसाउनु भयो।
त्यसरी मिल्दैन, मिल्दैन त्यसरी,
त्यो चक्लेट मेरो गोजीमा थियो है।
मिल्दैन त्यसरी।
नानु।
अब कुरा गरौँ मिलन नेवारको विषयमा। मिलन म्याम त भोइस किड्सको डिएनए नै हो। सिजन 1 देखि लगातार कोच, नेपाली, असमिया, बडो भाषामा गाउन सक्ने भर्सटाइल सिङ्गर। उहाँ बच्चाहरूसँग बच्चा नै बनेर बोल्नुहुन्छ, त्यसैले किड्सहरू सबैभन्दा कनेक्ट म्यामसँगै हुन्छन्। हिट म्युजिक एफएम अवार्डमा बेस्ट फिमेल भोकल पर्फर्मेन्स जितिसक्नु भएको छ। उहाँ हुँदा स्टेजमा आमा जस्तो माहौल हुन्छ।
उहाँको हुनुहुन्थ्यो नि, अनि उहाँले कति राम्रो राम्रो गीत गाउनुभएको थियो। आलाप लिम्बू पनि हजुर जत्रै हुनुहुन्थ्यो, मेरो टिममा आउनुभयो अनि कति मिठो मिठो गीत गाउनुभयो। म त्यसरी नै तपाईँलाई सिकाउँछु नि मिठो मिठो।
नयाँ कोच अर्जुन सापकोटाको धेरैले गीत त सुनेका छन्, तर अनुहार कमैले चिनेका। त्यसैले पनि होला चिन्नेले त राम्रो भनेका छन् भने नचिन्नेले हेर्न रमाइलो होला जस्तो छैन भनेर प्रतिक्रिया दिँदै आएका छन्। हिट गीत त दिएकै छन्। अर्जुनलाई खाँचो थियो त पब्लिकमा चिनिने राम्रो स्टेज हुन्थ्यो। अब भोइस हुनेछ भने बच्चादेखि वृद्धसम्म अर्जुन सापकोटा चाहिँ यो रहेछ है भनेर चिन्ने समय आएको छ। अर्जुन सापकोटा लोक आधुनिक गीतका राजा हुन्। उहाँले सङ्गीतलाई जीवनभरको साधना भन्नुहुन्छ। गाउँघरको लोक भाकालाई सहरिया बिटमा मिसाएर युवामा पुर्याउने श्रेय उहाँलाई जान्छ। भोइस किड्स सिजन 5 मा कोच बनेपछि उहाँले भन्नुभएको छ, लोक सङ्गीतलाई सम्मान गर्ने मेरो जिम्मेवारी हो। अर्जुन सापकोटाका हिट ब्लकबस्टर गीतहरू त धेरै नै छन्, जसमा केही गीतहरू झल्कियो, दुःख साटौँला, बस्यो अलग्गै, के हुन्छ के हुन्छ, डाँडैको टुनी, वनको चरी, मौरी रसैमा। अब कुरा गरौँ वाङदेन शेर्पाको। वाङदेन रक पप चरणबाट आएकाले कमैले चिनेका छन्, तर उनको पछिल्लो समय आएको गीत जुन हेरी तिमीलाई हेरौँला गीत भने पुरै नेपालीले सुनेका छन्। वाङदेन शेर्पा शेर्पा समुदायबाट आएका राष्ट्रिय स्तरका प्रतिभाशाली गायक हुन्। उहाँको सङ्गीतको यात्रा हिमाली भेगको लोकलयबाट सुरु भयो। शेर्पा भाषा र नेपाली भाषामा उत्तिकै मिठो गाउनुहुन्छ। The voice किड्समा कोच बन्ने पहिलो शेर्पा कलाकार उहाँ नै हो। वाङदेन शेर्पाका चर्चित गीतहरू हेर्नुहुन्छ भने तिमी नाचन जुन हेरी, टाढा टाढा, टाढिएर नरिसौ आज। चार धुरन्धर कोचहरूले कसरी सिकाउलान् त किड्सलाई? एकदमै सक्छन्, किनभने सत्यराज आचार्य शर्मा सङ्गीतको गहिरो ज्ञान र पर्फर्मेन्स टिप्स कुटकुटले भरिएको छ। मिलन नेवारमा बच्चाको साइकोलोजी बुझ्ने र भाषा भाकामा प्रख्यात। अर्जुन लोक बेसमा बलियो बनाउने र रुट सिकाउने कोच। उहाँ आफै भन्नुहुन्छ सङ्गीत साधना हो।
वाङदेन। हिमाली भेगको संस्कृति र फरक टोन सिकाउन सक्ने नयाँ फ्लेभर। चारैजनाको कम्बिनेसन क्लासिकल प्लस लोक प्लस आधुनिक प्लस संस्कृति यो सिजनको बच्चाहरूले सबैभन्दा धेरै सिक्ने त पक्का नै छ।
वर्ष आलाप लिम्बू उहाँ मेरो टिममा हुनुहुन्थ्यो नि, अनि उहाँले कति राम्रो राम्रो गीत गाउनुभएको थियो।
फकाउन खोज्दै हुनुहुन्छ, पाइँदैन, पाइँदैन।
आलाप लिम्बू पनि हजुर जत्रै हुनुहुन्थ्यो, मेरो टिममा आउनुभयो अनि कति मिठो मिठो गीत गाउनुभयो। म त्यसरी नै तपाईँलाई सिकाउँछु नि।
सिजन 5 मा दुई पुराना गार्जियन र दुई नयाँ गुरु the voice kids नेपालको स्टेज फेरि एकपटक इतिहास रच्न तयार छ। अब तपाईलाई सोध्न चाहन्छु, तपाईको फेभरेट कोच को हो? सत्यराज, मिलन, अर्जुन कि वाङदेन? कमेन्टमा लेख्नुहोस्। ब्लाइन्ड अडिसन अब छिट्टै आउँदैछ। यही बीचमा केही नयाँ अपडेट थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोस्। भेटौँला फेरि अर्को भिडियोमा। जय सङ्गीत।